सुखदेव गिरी, उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार, जय मसीह।
जय मसीह।
सर, अब तपाईँ एउटा चाहिँ धर्मगुरु होइन, एक प्रकारले शिक्षक, बाइबल शिक्षक, अलिक क्रान्तिकारी पनि। धेरै मानिसले, बाहिरको मान्छेले के भन्छन् भन्दाखेरि परमेश्वरको नाम कहाँ हुन्छ र, परमेश्वर त आत्मा हुनुहुन्छ भनेर धेरैको तर्क सुनिन्छ। तर अब यता क्रिस्चियनको पनि नाम देखिन्छ जिसस क्राइस्ट, यता हिन्दूहरूको त धेरै देवी देवताको नाम छ। कतिले त्यस्तो चाहिँ तर्क गर्छन्। यसलाई बाइबलमा के छ, उहाँ परमेश्वरको नाम छ कि छैन?
अवश्य पनि पहिलो कुरा त जब व्यक्ति हुन्छ नि, व्यक्ति भइसकेपछि त्यो व्यक्तिको नाम अवश्य पनि भइहाल्छ, ठाउँको नाउँ हुन्छ हैन, परिचयको निम्ति। त्यसैले परमेश्वर पनि एकजना
व्यक्ति हुन्छ
महिमित व्यक्ति हुनुहुन्छ। हामी सीमित व्यक्तिहरू हौँ, हाम्रोमा सीमितपना छ, तर परमेश्वर चाहिँ असीमित प्रकारको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले सोच्नुहुन्छ, उहाँले विचार गर्नुहुन्छ, उहाँले तर्क गर्नुहुन्छ, उहाँको भावना छ, उहाँले योजना बनाउनुहुन्छ। त्यसैले उहाँको पनि नाम छ। बाइबलमा उहाँको निम्ति धेरै नामहरू प्रयोग गरिएको छ। त्यसैले अझ विशेष गरेर निर्दिष्ट तपाईँले हिब्रू भाषामा चाहिँ निर्दिष्ट तपाईँले नाम छ।
परमेश्वर चाहिँ
अब नेपालीमा चाहिँ हामीले परमेश्वर मात्र भन्छौँ होइन, अङ्ग्रेजीमा गड होला, तर हिब्रू भाषा जो चाहिँ ओरिजिनल भाषामा लेखिएको बाइबललाई हामीले ओरिजिनल्ली खोज्ने हो भने हरेक पदहरूमा हरेक बेग्ला बेग्लै व्यक्तिहरूले र परमेश्वरले पनि आफूलाई प्रकट गर्नु हुँदाखेरि बेग्ला बेग्लै अवस्थामा प्रकट गर्नुभएको छ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ।
भन्छ, उहाँ चाहिँ मान्छेलाई बनाउने, उहाँ आफै पनि एउटा व्यक्तित्व हुन्छ, मानिसहरू चाहिँ उहाँको प्रतिरूपहरू हुन्।
अवश्य पनि
त्यस आधारले पनि हामी बुझ्न सक्छौँ परमेश्वर हामी जस्तै हुनुहुन्छ।
उहाँ सृष्टिकर्ता, हामी सृष्टि होइन। त्यसैले उहाँलाई त्यही कारणले पनि अब पिता पनि भनियो, एउटा अर्को नाम परमेश्वरको निम्ति हामीले अब्बा पिता भनेर पनि सम्बोधन गऱ्यौँ।
बुबा, अब्बा।
तर पनि बाइबलमा निर्दिष्ट तवरले परमेश्वरको नामहरू प्रकट गरिएको छ हिब्रू भाषामा।
हिब्रू भाषामा त किन त्यो उहाँको नामलाई चाहिँ त्यो निर्दिष्ट प्रकारले चाहिँ तोकियो, केही छ आधार?
अब एउटा चाहिँ के हुनसक्छ भने अब हिब्रू भाषा संसारको पुरानो मध्येको एउटा भाषा, बाइबल जो पुरानो नियम जो लेखिएको थियो ठेलीको रूपमा त्यो हिब्रू भाषामा लेखिएको भन्ने कुरा विश्वास छ। त्यसपछि नयाँ नियम चाहिँ पछि ग्रिकमा पनि भयो, त्यसपछि अनुवाद हुँदै गयो। तर अब नामकै विषयमा कुराकानी किन चाहिँ हिब्रू नै भाषा भन्दाखेरि अब त्यसको उत्तर चाहिँ ठ्याक्कै हामीलाई थाहा छैन। तर हिब्रू भाषा आफ्नैको भाषाको बारेमा याद गर्दाखेरि चाहिँ हिब्रू भाषा संसारमा अहिलेसम्म जम्मा 6000 मात्रै शब्द छ, जम्मा 6000 शब्द छ।
सीमित शब्द।
जबकि हाम्रो नेपाली शब्दकोशमा 1 लाखभन्दा बढी शब्दहरू हामीसँग छ नेपाली शब्दकोशमा। त्यसको मतलब हामी भाषाको तवरले त्यो हिसाबमा धनी भयौँ। हाम्रो निम्ति हरेक शब्दको निम्ति विभिन्न कुरा छ। जस्तै अङ्ग्रेजीमा यु मात्रै छ भने हाम्रोमा यु भन्ने शब्दलाई व्यक्त गर्नको निम्ति 5वटा बेग्ला बेग्लै भाव दिने प्रकारका कुराहरू छ नि होइन। त भन्ने शब्द भयो। 100 वर्ष अगाडिसम्म पनि तिमी भन्ने कुरा नेपाली शब्दकोशमा देखिँदैन यसो हेर्दाखेरि। त्यसैले तर पछि विकासको क्रममा त, तिमी, तपाईँ, हजुर, मौसुफ, यहाँ 6वटा चिज आइसकेको छ होइन। त्यही नै यु भनेर भन्दाखेरि अब त्यो चाहिँ विभिन्न व्यक्तिको पद विभिन्न ऊ अनुसार त्यो आदर दिने भन्ने प्रकारका कुराहरू हामी देख्छौँ। यो अझ रोचक कुरा चाहिँ तपाईँले याद गर्नुभयो भने यो विलियम केरीले 200 वर्ष अगाडि जुन नेपाली भाषामा अनुवाद गर्नुभएको थियो बाइबललाई, नयाँ नियमलाई, त्यहाँ त त्यो बेलासम्मको भाषा अध्ययन गर्दाखेरि तँलाई पनि तँ भन्थ्यो, अनि त्यो यो अहिले मैले भनेको 5वटा अरू देखिँदैन। 100 वर्ष अगाडि चाहिँ बिस्तारै पादरी गङ्गा प्रसाद प्रधानले प्रयोग गर्नुभएकोमा चाहिँ त भन्ने शब्द चलाइएको छ। त्यसपछि बिस्तारै तिमी पनि आएको हामी देख्छौँ।
भनेपछि भाषा भनेको एक समयदेखि अर्कोमा बदलिँदै जान्छ। तर हिब्रू भाषाको चाहिँ एउटा स्थिर र उनीहरूको विशेषता चाहिँ के भने एउटा शब्दको कहिलेकाहीँ 12वटासम्म पनि अर्थ लाग्ने, समय काल परिस्थिति अनुसार 12वटासम्म पनि अर्थ लाग्ने।
लाग्न सक्छ। परमेश्वरको नाममध्ये एक नाममध्ये एलोहेम के हो सर? यो एलोहेम भने
ओके, एलोहिम वा एलोहिम अङ्ग्रेजीमा चाहिँ ELOHIM भनेर चलाइन्छ। यसलाई उच्चारणमा कसैले एलोहिम पनि भन्छन्, कसैले एलोहिम, नेपालीकरण गर्नुको निम्ति सजिलोको निम्ति एलोहिम भनौँ। कतिपय नेपालमा एलोहिम भन्ने चर्च छ, सायद धरानमा मैले सम्झिँदैछु, one of the biggest church there, त्यहाँ एलोहिम उहाँहरूले त्यो प्रयोग गर्नुभयो। अब एलोहिम भन्ने शब्दलाई याद गर्नुभयो भने बाइबलमा सबैभन्दा पहिलो पटक हिब्रू भाषामा परमेश्वरको निम्ति नाम चलाइएको केही नाम छ भने त्यो एलोहिम हो। उत्पत्ति 1 अध्यायको 1 पदमा हामीले हेर्ने हो भने हाम्रो भाषामा चाहिँ हामीले नेपालीमा पढ्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, कुनैमा स्वर्ग र पृथ्वी भन्ने पनि छ। अब अङ्ग्रेजीमा हेर्नु भने ग्यालेक्सी हुन्छ, तर नाममा हेर्नु भने आदिमा एलोहिमले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो वा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। प्रयोग गरिएको मुख्य पहिलो शब्द बाइबलमा परमेश्वरको निम्ति पहिलो पटक प्रयोग गरिएको शब्द चाहिँ एलोहिम देखिन्छ। अब यो एलोहिमको रोचक केही पक्षहरू छ। पहिलो सामान्य अर्थ एक पदको 1 देखि 3 पदको भाव आशयलाई हेर्दाखेरि आदिमा परमेश्वरले मिलेर सृष्टि गर्नुभयो हो नि त, त्यसैले त्यसलाई नामको रूपमा गर्ने हो भने एलोहिम शब्द त्रिएक सृष्टिकर्ता परमेश्वर भन्ने अर्थ लाग्छ। सृष्टिकर्ता परमेश्वर भनेर धेरैले बुझेका छन्, तर बाइबलको अन्य पदहरूको आधारमा पनि हामीले हेर्ने हो भने त्रिएक सृष्टिकर्ता परमेश्वर भन्ने अर्थ लाग्छ। अझै रोचक कुरा चाहिँ के भने अधिकांश सबै नामहरू चाहिँ एक वचन, एक वाचक भनौँ न, त्यो प्रकारको नाम हो भने, एक वचन नाम हो भने यो एलोहिम भन्ने शब्द चाहिँ बहुवचन भएको नाम हो, बहुवाचक नाम हो।
एक वचन।
यो नाम आफैले पनि परमेश्वर त्रिएक हुनुहुन्छ भनेर हाम्रो बाइबलले सिद्धान्तलाई बताउँछ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर मिलेर काम गर्ने, मिलेर सङ्गति गर्ने, मिलेर कोअपरेसनमा, कम्पिटिसनमा होइन, कोअपरेसनमा मिलेर काम गर्ने। अनि एलोहिमको बारेमा बुझ्नुपर्ने अर्को कुरा चाहिँ बाइबलको परमेश्वर चाहिँ मिलेर काम गर्ने। अब कोही कोही मान्छेले भन्नुहुन्छ ब्रह्मा विष्णु महेश्वर पनि त्रिएक छ नि, त्रिमूर्ति छ नि, तपाईँहरूको त्रिमूर्ति र ब्रह्मा विष्णु महेश्वर भनेको एउटै हो, पिता पुत्र पवित्र आत्मा भन्नु एउटै हो भनेर भन्ने पनि छ। त्यसको निम्ति चाहिँ मैले चाहिँ होइन भन्छु। ब्रह्मा विष्णु महेश्वरको त्रिएक त्रिमूर्ति भन्नु र परमेश्वर पिता पुत्र पवित्र आत्मा भन्नु एउटै नै हो भनेर भन्न मिल्दैन। अब त्यही अवधारणालाई ट्विस्ट गरिएको पनि भन्न सक्छ, भन्न मिल्ला, तर चरित्र गुणमा हेर्ने हो भने बाइबलको परमेश्वर एकअर्काप्रतिको सम्मान छ, आदर छ, मिलेर काम गर्नुहुन्छ। बाइबलभरि उत्पत्तिदेखि पुस्तकसम्मै, प्रकाशको पुस्तकसम्मै हामीले हेर्दाखेरि चाहिँ उहाँहरू मिलेर काम गर्नुभएको छ। त्यसैले एलोहिम शब्दको अर्थ त्रिएक सृष्टिकर्ता परमेश्वर। अब हामीले यो कुरा बुझ्दै गर्दाखेरि जब मान्छेले एलोहिम परमेश्वरलाई राम्रोसँग चिन्छ, बुझ्छ, उहाँको नामबाट त उहाँको चरित्र गुण पनि बुझ्ने हो नि त। त्यसैले यो बुझ्यौँ भने त्यो मान्छेले अनेकता चाहँदैन, त्यो मान्छे मिलेर सहकार्य गर्न रुचाउँछ। त्यसैले साँचो एकता चाहने हो भने हामीले एकता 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 भनेर फलाकेर मात्रै हुँदैन। जब परमेश्वरलाई चिन्छौँ, परमेश्वरको ज्ञानमा मान्छे आउँछौँ, त्यो ज्ञानले, त्यो आत्माको प्रकाशले मान्छेलाई स्वस्फूर्त रूपमा एकतामा बाँधेर राख्छ। त्यसैले आजको आवश्यकता टाउकोमा दिमागी तपाईँले मात्रै जान्ने कुरा भन्दा पनि हृदयमा आत्मसात गर्ने, महसुस गर्ने र त्यो परमेश्वरको नाम पछाडि भएको गुण जो छ त्यो हामीले पनि उहाँका अनुयायीको रूपमा अनुकरण अनुसरण गर्न आवश्यक छ। त्यसैले बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि यसले बताउँछ। समाजलाई मन पराउने, एकलकाटे हुनुहुन्न, मिलेर काम गर्ने। त्यही कारणले हामी विभिन्न मण्डली, विभिन्न सम्प्रदायहरू भए तापनि हामीले मिलेर काम गर्नुपर्छ है।
यो मर्म, यो भाव चाहिँ नाम थाहा पाएर मात्र होइन, हेड नलेज मात्र भयो, तर हृदयमा हामीले यो नामको मर्मलाई पनि व्यवहारमा उतार्न सक्छौँ भन्ने एउटा आशय हो।
यो इलोहिम भनेको चाहिँ गड्स भन्ने हो, GODS
गड्स भनेर भन्न मिलेन, तर त्यसलाई त्रिएक परमेश्वर भन्ने भयो।
भन्न चाहिँ मिल्यो।
अब बाइबल अनुसार धेरै भयो, त्यो चाहिँ अब हिन्दू फिलोसफीमा चाहिँ धेरै देवी देवताहरू छ, उनीहरूको व्यक्तित्व, स्वभाव, शिक्षा, आनीबानी कहिलेकाहीँ एक अर्कासँग पटक्कै मिल्दैन।
गड्स भनेको त धेरै परमेश्वर,
जस्तो कि गौतम बुद्धलाई पनि देवता मानिन्छ, भगवान मानिन्छ। गौतम बुद्धलाई लोभ लालच के पनि थिएन,
सारा संसार छोडेर हिँड्ने,
सारा संसार छोडेर कुर्सीको पनि माया नगरिकन, राजसत्ताको पनि माया नगरेर त्यागी भएर हिँडेको एकजना व्यक्ति हो। तर उहाँलाई गौतम बुद्धको आफ्नो एउटा सुन्दरी श्रीमती थियो, बिहा गराइदिएको थियो, त्यो एउटा श्रीमतीलाई पनि छोडेर, माया जाल हो यो भन्ने छोडेर हिँड्यो, छोरालाई पनि छोडेर, दरबार छोडेर हिँडेको एउटा त्यागी होइन।
छोरालाई पनि हिँडेर राज्य नै छोडेर हिँड्ने,
एउटा देवताको चरित्र के छ? त्यागी, तपस्या, लोभ लालच विहीन, जसको स्वर्ण शिक्षामा पनि तैँले लोभ नगर्नु भन्ने कुरा छ होइन, 2500 2600 वर्ष अगाडिको। तर ठ्याक्कै कन्ट्रास्ट गरेर हामीले भने कृष्णजीलाई हेर्ने हो भने, उहाँ कृष्णजी एउटा मात्रै श्रीमतीसँग खुसी छैन,
धेरै बिहे गर्नुभयो भने
धेरै होइन, 16,108 गोपिनीहरू भनेर भनेको छ। भनेपछि हो, मानिसको चरित्र, मानवीय गुण, स्वभावका कुराहरू जस्तै नै तिनीहरूकोमा त्यो देखिन्छ।
दाउद र सोलोमनले पनि गरे थियो त्यत्रो,
त्यसैले मैले देखाउन खोजेको चाहिँ सिम्पल्ली देवी देवताहरूको पनि चरित्र एक आपसमा मिल्दैन भनेर। अब गड्स भन्न मिलेन, त्रिएक परमेश्वर, तर एक परमेश्वर तर तीन बेग्ला बेग्लै व्यक्तित्व।
त्यसरी गड्स भन्न मिलेन उहाँहरूलाई। गडहुड भन्न मिल्छ।
किन भन्दाखेरि चरित्र एउटै छ, गुण एउटै छ, आनी बानी एउटै छ, जे छ त्यो डिएनए भनौँ न आजभोलिको भाषामा भने डिएनए, परमेश्वर पिता, पुत्र र पवित्र आत्माको डिएनए, नैसर्गिक गुण छ नि, त्यो एउटै छ।
ईश्वर ईश्वर परमेश्वरको चाहिँ पहिलो नामै एलोहिम हो
बाइबल अनुसार पहिलो नाम प्रकट गरिएको चाहिँ हामी त्यहाँ उत्पत्तिको पुस्तकमा मोसाले प्रकाश पाएर लेखेको चिज हो र मोसाले लेख्दै गर्दाखेरि चाहिँ पहिलो पटक परमेश्वरको निम्ति प्रकट गरिएको, व्यक्त गरिएको नाम चाहिँ इलोहिम हो।
मान्छेको लागि।
उत्पत्ति 1:1 आधार मान्ने हो भने
यो 10 आज्ञाभन्दा अगाडि उनले यो लेखे कि पछि लेखे,
अवश्य पनि, अवश्य। अब यस्तो हो, अब मोसालाई परमेश्वरले,
कुन बेलामा चाहिँ लेखाउनु भयो उहाँले?
अब मोसाले लेखेको समय कुराकानी गर्दाखेरि 3500 वर्ष अगाडिको कुरा हो।
हो,
उत्पत्तिको पुस्तकलाई कम्तीमा पनि बेब्लिकल लाटो हिसाबले हेर्ने भने 6000 वर्ष अगाडिको कुरा हो, बेब्लिकल म्याथमेटिकल गर्दाखेरि।
तर मान्छेहरूले त, अरू मान्छेले त करोड भन्छन्, लाख भन्छन् त।
तर हो, तर हामी हो तर कहिलेकाहीँ हाम्रो ज्ञान सीमित हुन्छ, हाम्रो यहुदीहरूले गणना गरेको सीमित होला, किनभने तिनीहरू मान्छे हो नि त। त्यसैले हुनसक्छ विज्ञानले बताए जस्तै करोडौँ वर्ष पनि हुनसक्छ। अब प्रश्न चाहिँ के हो भने त्यो करोडौँ वर्ष अगाडिको कुरा मोसाले कसरी थाहा पायो? उसले त डिटेल लेख्दैछ नि त, उसको लेखक त मोसा हो नि त मानवीय हिसाबले। अब त्यो कसरी थाहा पायो भनेर भन्दाखेरि दुईटा कुरा हुनसक्छ। एउटा, बाइबलले सफासँग बताउँछ परमेश्वरबाट प्रेरणा भएको धर्मशास्त्र जो छ त्यो सिकाउनलाई, सच्याउनलाई, उचित जीवन जीवनलाई यापन गर्नलाई हुन्छ भनेपछि परमेश्वरको आत्माले उसलाई डिक्टेट गर्नुभयो, यो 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 भनेर भनिदिनु भयो र त्यो अनुसार लेखियो। एउटा कुरा त्यो पनि हुनसक्छ, किनभने बाइबलमा हामीले हेर्ने हो भने अर्को कुरा परमेश्वरले उसलाई दर्शनमा लैजानुभयो। प्रकाशको पुस्तकमा दर्शन देखेको छ, उसले भविष्यमा हुने सुन्दर घटनाहरूको दर्शन देखेको छ। त्यो दर्शन देखेको कारणले उसले लेखेको छ र लेख्न पनि लगाएको छ अर्कालाई। सम्भवतः त्यो दुवै कुरा हुनसक्छ। परमेश्वरले बोल्नुभयो, पवित्र आत्माले उहाँले बोल्नुहुन्छ, उहाँको व्यक्ति भएको कारणले बोल्नुहुन्छ नि त। निर्जीव भएको कारणले गर्दाखेरि मूर्ति हो भने बोल्न सक्दैन, मृतक भयो भने बोल्न सक्दैन, शक्ति मात्र भयो भने बोल्न, कम्युनिकेट गर्न सक्दैन। तर उहाँले, उहाँको आत्माले मोसालाई प्रकट गर्नुभयो, अर्थात् दर्शनमा उसले सबै चिज डिटेल देखिराखेको थियो, त्यो अनुसार उसले लेख्यो। त्यो पनि हुनसक्छ, वा पवित्र आत्माले यो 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 भनेर भन्नुभयो, लेख्नुभयो।
भनेपछि मोसालाई दिएको यो नाम थियो।
मोसा हो, अवश्य पनि मोसालाई त्यो लेख्ने प्रेरणा गर्दाखेरि उनले निर्दिष्ट तपाईँले यो एलोहिम भन्ने शब्द प्रयोग गरेको छ। अब ठ्याक्कै मोसासँग परमेश्वरले कुराकानी गर्नु हुँदाखेरि त फेरि अर्को रोचक कुरा छ। उहाँले चाहिँ तपाईँको नाम के हो भन्दाखेरि मोसालाई परमेश्वरले सिधै आफ्नो नाम यो चिज भन्नु चाहिँ भएको छैन।
भन्नुभएको छैन, जो म हुँ जो म हुँ भन्नुभयो उहाँले।
म हुँ जो म हुँ, I am that I am भनेर भन्नुभयो त्यो बेलामा, होइन?
हो, फेरि नाम त म इलोहिम परमेश्वर किन भन्नु भएन उहाँले?
हो, त्यो बेलामा।
के रहस्य रह्यो?
अब के हुनसक्छ भने तपाईँको त्यो अघिको प्रश्नले के देखिन्छ भने सम्भवतः उसले यो रेभलेसन पाइसकेपछि प्रस्थान 3 अध्यायको अनुभवपछि जसले जो चाहिँ झाडीमा आगोको साथमा परमेश्वरसँग उसको भेट भयो, त्यो घटनापछि म हुँ जो म हुँ भन्ने प्रकाश उसले पाएको छ। त्यसपछि गहिरो गहिरो प्रकाशमा परमेश्वरसँग ऊ गएको हुनुपर्छ, किनभने त्योभन्दा अगाडि त उसलाई थाहा थिएन परमेश्वरको बारेमा, उसलाई थाहा पनि थाहा थिएन, मिश्र देशको देवी देवताहरू नै पूजापाठ गरेर नै हुर्केको मान्छे हो ऊ। दरबारमा मूर्ति पूजाकै ब्याकग्राउन्डबाट ऊ दरबारमा, यद्यपि ऊ यहुदी फ्यामिलीको थियो तर हुर्काई त सानैदेखि उतै थियो नि।
मूर्ति पूजाबाटै आयो। त्योभन्दा अगाडिको चाहिँ ऊ थिएन, उहाँहरूको यहुदीहरूको त्यो परमेश्वरसँग भेट्ने गर्ने त्यो केही थिएन। स्क्रिप्चर भन्न लेखेको केही कुराहरू थियो कि थिएन? पत्रहरू केही कुराहरू थिएन कि जस्तो लाग्छ।
पुरानो नियमलाई हेर्ने हो भने परमेश्वरलाई उनीहरूले आराधना गर्ने तौर तरिका त छ नि, होइन? बलिदान गर्ने, यो गर्ने, जस्तै व्यवस्था आउनुभन्दा अगाडि पनि अब्राहमको कुरा हामी उत्पत्ति 12 अध्यायमा पाउँछौँ।
वेदी बनाउने।
12 अध्यायमा र त्योभन्दा अगाडि आदम हब्बाको समयमा पनि उनीहरूले परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई आदर गर्ने, भेटी चढाएर अन्न बलि गरेर होला वा पशु बलि गरेर होला, विभिन्न तवरले उहाँको नाममा भाकल गरेर त्यस्ता कुराहरू छँदै थियो। तर प्रकट भएको, जहाँसम्म विभिन्न नामले प्रकट गरिएको गहिरो प्रकाशमा चाहिँ ऊ बिस्तारै परमेश्वरसँगको अनुभवमा बढ्दै जाँदाखेरि पछि पाएको हामीले भन्न सक्छौँ। उसलाई प्रस्थान 3 अध्यायमा जुन अनुभव परमेश्वरसँग उसले साक्षात्कार गरेको छ, त्यो बुसमा, बर्निङ बुसमा, त्यो बल्दै जल्दै गरेको पोथ्रामा भेट भएको छ। त्यो बेलामा उसले केही ज्ञान परमेश्वरको पाएको थियो भने पछि परमेश्वरले उसलाई धेरै कुराहरू प्रकट गर्नुभयो। त्यो चाहिँ मूलतया उसलाई इजरायलीहरूलाई त्यो पन्जाबाट ल्याउनुको निम्ति परमेश्वरले चलाउनु भएको, तर पनि त्यति मात्रै सीमित भएन। परमेश्वरले सृष्टिको कुरा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा धर्मपुस्तक लेख्नलाई परमेश्वरले उसलाई प्रयोग गर्नुभयो र यो गर्दाखेरि उसले त्यो बीचमा धेरै प्रकाश ज्ञान पाइसकेको थियो। जसरी नयाँ नियममा साउलले, पछि पावल भयो, उसले प्रकाश पायो र त्यो प्रकाश पाएपछि लेख्न सक्यो। त्यही प्रकारले पुरानो नियममा पनि परमेश्वरले उसलाई दिनुभएको प्रकाश अनुसार प्रकट गर्नुभयो अनुसार उसले लेख्यो र विभिन्न नामहरू मोसाले लेखेकै पुस्तकमा नै विभिन्न नामहरू देख्छौँ। सुरुमा चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा चाहिँ एलोहिम उनीहरूले चलाएको शब्द भनौँ न।
यो अर्को प्रश्न पनि आउँछ, जस्तै परमेश्वर त एक हुनुहुन्छ, एक परमेश्वरले बहु नाम किन दिनुभयो?
ओके ओके अब यसलाई मानवीय
एक परमेश्वरले त एउटै मात्र नाम दिनुपर्ने प्रश्न पनि उब्जिन सक्छ नि त।
त्यो स्वाभाविक हो, मानवीय तौरले तपाईँले त्यो सोध्नु स्वाभाविक हो। अब त्यसलाई यसो भनौँ न, बहु परमेश्वर भनेको मल्टी गिफ्टेड परमेश्वर हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ नि त परमेश्वर। र अर्को कुरा, बाइबलमा जब नाम प्रयोग गरिएको छ त्यो नाम परमेश्वरले प्रकट गर्नुभएको नाम पनि छ, तर कहिलेकाहीँ मानिसहरूले परमेश्वरको त्यो गुण चरित्र देखेर पनि परमेश्वरको नाम यो हो भनेर राखिदिएको नाम पनि छ। त्यसैले अब जस्तै मलाई मेरो आफ्नै कुराकानी गरौँ, चितवनमा एउटा सर्टेन समयमा मैले रेडियो कार्यक्रम चलाउँदाखेरि सिनर्जी एफएममा धेरै समय चलाएँ। मेरो रेडियोको फ्यानहरूलाई म रेडियो प्रोग्राम प्रेजेन्टर हो, सुखदेव रेडियो कर्मी हो भन्ने मात्रै थाहा छ। तिनीहरूलाई मेरो अन्य पाटो थाहा थिएन, छैन पनि कतिलाई। कोही कोही मान्छेहरूले मेरो टेलिभिजन प्रोग्राम हेर्नुहुन्थ्यो, बेसो च्यानल सुरुमा र पछि आवाज टेलिभिजन। त्यो प्रोग्राम हेर्ने मान्छेहरूको नजरमा म सुखदेव गिरी भनेको एउटा टिभी प्रोग्रामको प्रेजेन्टर हो। अन the way कार्यक्रम सुरुमा, त पछि डाक्टरको साथमा त्यसलाई चेन्ज गरेर मैले स्वास्थ्य चर्चा भनेर भने। त्यो व्यक्तिले मलाई बेग्लै पाटोको रूपमा देख्यो। अर्को एकजना व्यक्ति मलाई एक दिन पुतली सडक चर्चमा जाँदाखेरि धेरै वर्षपछि गएको, अनि त्यहाँ पास्टर एम जोसेफ हुनुहुन्थ्यो। उहाँले परिचय गराउनु हुँदाखेरि उहाँले मान्छेहरूको अगाडि भन्नुभयो, सुखदेव गिरी भाइ गायक हुनुहुन्छ। मेरो निम्ति त्यो अनौठो लाग्यो, मनमा म हाँसेँ। तर धेरै मान्छेहरूको निम्ति नौलो चिज, सुखदेव त मिडिया वर्कर हो, बाइबल टिचर हो, कहाँ गीत गाउँछ र? किनभने ती व्यक्तिहरूले मेरो गीत कहिले पनि सुन्नु भएको थिएन। तर एमजे जोसेफ जो म विश्वासमा बढ्दै गर्दाखेरि 40 वर्ष अगाडि हाम्रो घरेलु सङ्गतिमा आएर चर्चमा आएर बोल्नुहुन्थ्यो र त्यो बेलामा म प्राय अफ्टन विशेष सभा सम्मेलनमा म गीत गाउँथेँ। त्यसैले उहाँको दिमागमा 40 वर्ष अगाडिको सुखदेव गिरी त्यो गायक हो। उहाँले दिनुभएको नाम नै सुखदेव गिरी भनेको गायक उहाँको नजरमा। कोही व्यक्तिलाई मेरो कविता थाहा छ, मलाई कवि भनेर चिन्नुहुन्छ। कोही व्यक्तिहरूलाई मेरो गीत साह्रै मनपर्छ, सङ्गीतकार भनेर चिन्नुहुन्छ। कोही व्यक्ति भनेपछि एउटै व्यक्ति पनि कोही कोही व्यक्तिले फरक फरक प्रकारले चिनेको हुन्छ, तर सीमित मान्छेहरू छन् जसले मलाई मेरो पूर्ण तौरले चिनेको छ। जस्तै मेरो परिवारको सदस्यहरू, हाम्रै आफ्नो चर्चको मान्छेहरू, मसँग लामो समयदेखि सेवा गर्ने साथीभाइहरू, सहकर्मीहरूले चाहिँ सबै पाटो चिनेको हुन्छ। तर कोही कोही मान्छेले त होइन, कहाँ गएकाहरू होइन, वा पढाउने विषयमा पनि सुखदेवले परिवारको बारेमा पनि पढाउनुहुन्छ र होइन, त्यो विषयमा होइन, उहाँहरूको झगडा परिराख्ने। तर जसलाई राम्रोसँग थाहा छ नि, एउटै व्यक्तिले मल्टिपल कुरा गर्न सक्छ। त्यसैले नाम आउने कुरा कसैले सङ्गीतकार भन्ला, कसैले कवि भन्ला, कसैले प्रेजेन्टर भन्ला, आरजे भन्ला, भिजे भन्ला, जेसुकै भयो भने होइन, परमेश्वरको नाम पनि त्यस्तै हो। हरेक नामले परमेश्वरको गुण, चरित्र, स्वभाव, आनी बानी र कहिलेकाहीँ त्यो नाम कहिले कहाँ कसरी प्रयोग गरेको छ भने त्यसको कन्टेक्स्टलाई पनि, इतिहासलाई पनि याद गराउँछ। त्यसैले उहाँको नाम अब हामीले झट्टै नेपालीमा पढ्दाखेरि चाहिँ बुझ्दैनौँ, तर अलिक त्यसको इतिहासलाई हेर्ने हो भने विभिन्न नामले विभिन्न प्रकारको अर्थ लिएर आउन सक्छ। सायद हामीले अर्को त्यो 5वटा 4वटाको कुराकानी गर्दाखेरि चाहिँ यो कन्टेक्स्ट र त्यसको सन्दर्भमा पनि कसरी आयो भन्ने कुरा बुझ्नलाई सहायता गर्छ।
सन्दर्भमा यो भनेपछि एलोहिम चाहिँ त्रिएक परमेश्वरलाई नै एउटा इङ्गित गर्ने नाम
हो, त्रिएक सृष्टिकर्ता परमेश्वर जो सामाजिक परमेश्वर हुनुहुन्छ भन्दाखेरि हामीले एलोहिम भनेर बुझ्दाखेरि सामाजिक परमेश्वर भनेर पनि बुझौँ, एकलकाटी होइन।
हो। सृष्टिकर्ता भन्न नि मिल्यो एलोहिम।
सृष्टिकर्ता परमेश्वर र युनिक पनि, विशिष्ट, जसले सृजना गर्नुहुन्छ, क्रिएटिभिटी, रचनात्मक विचारहरू, म्युजिक, क्रिएसन, हरेक चिजहरू क्रिएटिभिटी उहाँबाट आउँछ।
एलोहिम भनेको सृष्टिकर्ता।
उहाँ सृष्टिकर्ता भएको कारणले गर्दाखेरि उहाँको स्वरूपमा हामी बनेका छौँ भने उहाँले मानिसलाई पनि सृष्टि गर्न सक्ने सृजनात्मक विचारहरू दिनुहुन्छ। त्यसैले गड is creative creator भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसैले हामी सीमित छौँ, उहाँ चाहिँ असीमित, तपाईँले स्पेसल युनिक पर्सन हुनुहुन्छ।
भनेपछि एलोहिममा चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ।
अवश्य पनि त्रिएक परमेश्वरलाई त्यसले देखाउँछ।
पिता, येशू क्रिस्ट र पवित्र आत्मा।
हो, अब यसको निम्ति फेरि त्रिएक परमेश्वरको बारेमा अर्को टिचिङमा जानुपर्ने हुन्छ।
अनि जस्तै कतिले जस्तोले पिताको नाम चाहिँ फलानो एलोहिम भयो, एदोनाई भयो, होइन, अरू अरू पनि नाम छ, धेरै नाम छन्। पुत्रको नाम जिसस क्राइस्ट, येशू क्रिस्ट हुनुहुन्छ। पवित्र आत्माको नाम के हो भनेर कतिले सोध्छन् क्या।
ओके, हामी पवित्र आत्माका अन्य नामहरूमा जाने भने 21-22वटा चाहिँ मैले डिटे स्कुलमा पढाउने गर्छु।
ओहो, त्यो पछि डिस्कस गरौँ होइन।
21-22वटा अर्को नामहरू छ, कुनै अर्को समयमा हामीले कुराकानी गर्न सक्छौँ।
ओहो, अब एदोनाई चाहिँ अर्थ
ओके, एडोनाई शब्दको अर्थ, अर्को हिब्रू नाम एडोनाई भनेको सर्वोच्च परमेश्वर, उहाँभन्दा माथि, उहाँभन्दा उच्चमा कोही पनि छैन।
हजुर कोही छैन,
यसले के देखाउँछ भने अब यसको अर्को पर्यायवाची शब्द चाहिँ प्रभु हो, परम प्रभु भन्ने शब्द पनि बाइबलमा प्रयोग गरेको हामी पाउँछौँ बाइबलभरि। अब हिब्रूमा हेर्दाखेरि त्यो पाउने भयो, नेपालीमा चाहिँ परम प्रभु भन्ने शब्द कहिलेकाहीँ एडोनाईको बदलीमा आउने भयो।
संस्कृत शब्द हो त, संस्कृतबाट आएको परमप्रभु शब्द नेपाली ल्याङ्ग्वेज एक्सेप्ट गरेको।
परम प्रभु त्यो हो। त्यसैले विभिन्न प्रकारको शब्दहरू चाहिँ प्रयोग गरिएको छ। एडोनाईले चाहिँ उहाँ राजाहरूको राजा भन्ने कुरा पनि देखियो, मालिक, स्वामी, सर्वोच्च, उहाँभन्दा माथि कोही पनि छैन अनि उहाँलाई नै महिमा दियो। भजन सङ्ग्रहको पुस्तकमा सर्वोच्च परमेश्वरको महिमा गर, उहाँले सृष्टि गर्नुभयो, उहाँले जो काम गर्नुभयो उहाँलाई महिमा दियो, आदर दियो भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ।
हिब्रू भाषामा एदोनाई भन्ने बित्तिकै उनीहरूले त्यो बुझिहाल्छन्, सर्वोच्च,
एडोनाई भन्न साथ सर्वोच्च, उहाँभन्दा माथि कोही पनि छैन, व्याख्या गर्नै परेन।
व्याख्या गर्नै परेन उनीहरूको लागि।
त्यसैले सर्वोच्च भनेर भन्दाखेरि अब कहिलेकाहीँ हामी चाहिँ डराउँछौँ नि, हाम्रो सत्ताको मानिसहरूले निर्णय गर्छ, तर सर्वोच्च परमेश्वर त उहाँ हुनुहुन्छ नि त। उहाँले खटन पटन गर्ने चिज अनुसार संसारमा चल्छ।
नेपालमा सर्वोच्च अदालत इन्डियामा पनि अब हुँदैन हुँदैन भन्ने।
सर्वोच्च अदालत त्योभन्दा माथि चाहिँ अर्को डिसिजन बढी छैन नि त, होइन? त्यसैले परमेश्वरले बोल्नु भएपछि त्यो फाइनल वर्ड हो। त्यसैले उहाँ सर्वोच्च एडोनाई हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले बताउँछ।
एलोहिम र यो एडोनाईमा के फरक छ त?
ओके, अब निर्दिष्ट तपाईँले एउटा क्रिएटर भयो, सृष्टिकर्ता भन्ने कुरा देखियो, त्रिएक सृष्टिकर्ता समूहमा काम गर्न रुचाउने भन्ने भयो। तर एडोनाईले चाहिँ निर्दिष्ट तपाईँले त्यो क्रिएटर मात्र होइन, सृष्टिकर्ता मात्र होइन, सृष्टि त अरूले पनि गर्न सक्छ नि त, हामीले पनि मान्छेले पनि गर्न सक्छौँ, होइन?
हो हो,
भन्नाले बालबच्चा जन्माउन सक्यौँ, नयाँ बगैँचा बनाउन सक्छौँ, नयाँ चिजहरू आविष्कार हुनसक्छ, तर हामी भन्दा पनि माथि चाहिँ परमेश्वर हुनुहुन्छ।
तर मान्छेले माटो बनाउन सक्दैन त,
मान्छेले माटो बनाउन सक्दैन, मान्छेले रगत बनाउन सक्दैन, होइन?
जति अनुसन्धान सक्दैन। हो, त्यसकारण चाहिँ
त्यसैले उहाँ चाहिँ सुपर डुपर जिनियस क्रिएटर हुनुहुन्छ। हामीले सीमित तपाईँले यही संसारमा भएकै चिजहरूलाई लिएर बनाउँछौँ भने, सृजना रचना गर्छौँ भने, परमेश्वरले त उत्पत्ति 1 अध्यायमा शून्यताबाट पनि सम्पूर्णताको रचना गर्न सक्नुहुन्छ, शून्यताबाट नै सम्पूर्णताको।
शून्यतामा।
त्यसैले उहाँ र हामीमा, उहाँ पनि व्यक्ति, हामी पनि व्यक्ति, तर हामी सीमित व्यक्ति, हाम्रो सीमित छ ज्ञान, अनुभव सबै सीमित छ, तर उहाँ असीमित तपाईँले महान, जसलाई मैले तपाईँकै एउटा कार्यक्रममा S² + PAO भनेर परमेश्वरको फर्मुला प्रेजेन्ट गरेका थिएँ, होइन? त्यसैले he is divine person, completely amazing divine person भन्ने कुरा हो।
हजुर, अर्को चाहिँ अर्को नाम के छ परमेश्वरको चाहिँ?
अर्को शब्द मैले चलाइराखेको वा बाइबलमा भएको एल रोई।
एल रोही।
एल रोई
नेपालीहरूको दिमाग पस्न गाह्रो छ फेरि त।
राईलाई सम्झ्यो भने सजिलो हुन्छ होला, ए राई भनेर भन्यो भने एल रोई भुल्यो भने पनि साथीलाई, प्यारो राई साथीलाई सम्झ्यो भने एल रोई, रोई रोई बसेको भनेर गीत सम्झ्यो भने सजिलो भयो।
अह अह सम्झ्यो भने एल रोही
एल रोई शब्दको अर्थ अब फेरि पनि EL, एलले परमेश्वर भने भयो, रोईले चाहिँ वास्ता फिक्री गर्ने परमेश्वर,
मान्छेलाई
मान्छेलाई, क्रिएसनलाई पनि, आफ्नो सृष्टिलाई माया गर्ने परमेश्वर भन्ने कुरा एल रोईले बताउँछ। अब यो बारेमा
संरक्षक भनौँ, सम्वर्धन संरक्षण गर्ने।
अब उत्पत्ति 1 अध्यायको कुरालाई पनि एकछिन मनमा राखौँ। जब परमेश्वरले, त्रिएक परमेश्वरले नै आकाश स्वर्ग पृथ्वी बनाउनु भयो, बिग ब्याङ, त्यो बनाउँदाखेरि दुई पदले के भन्छ भने पवित्र आत्मा चाहिँ पानीमाथि गएर परिभ्रमण गर्नुभयो भनेको छ। त्यो भनेको कुखुराको कुक्नो चल्लाहरूलाई संरक्षण दिएको जस्तै, वास्ता फिक्री गरे जस्तै, होइन?
हजुर।
वा आमाले आफ्नो बालबच्चाहरूलाई माया गरेर संरक्षण गरे जस्तै, बाबाले वास्ता गरे जस्तै। त्यसैले एलरोई शब्दको अर्थ चाहिँ वास्ता गर्ने, देख्ने, हेर्ने, महसुस गर्ने भन्ने अर्थ लाग्छ। अब यो नाम रोचक कुरा,
गुणको आधारमा नाम राखियो सर।
यो चाहिँ इन्ट्रेस्टिङ। अघि हामीले जस्तै तपाईँले भन्नुभयो नि, एलोहिम चाहिँ मा परमेश्वरको सृष्टि गर्ने कामलाई व्यक्त गर्ने गुणको विशेषणको आधारमा नाम आयो।
हो, सृष्टिकर्ताको
सृष्टिकर्ता भन्ने भयो, सामाजिक भन्ने पनि देखियो त्यसले, होइन?
देखियो हो।
अब तर यो अर्को चाहिँ यो रोचक कुरा के छ भने एल रोई भन्ने शब्द चाहिँ हागारले परमेश्वरको निम्ति राखिदिएको नाम हो। इन्ट्रेस्टिङ। हागार बाइबलमा हामीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने जब हागार गर्भवती भयो, नोकर्नी थियो अब्राहमको, अनि अब्राहमको श्रीमती के अरे नोकर्नी हागार गर्भवती भएपछि उसले आफ्नो साराईलाई, मालिकनीलाई तुच्छ नजरले हेर्न थाल्यो। आए बुढी माउ त थारो बजै, मैले त बच्चा पाएको छु नि हेर भनेर उसले धाक दिन थाल्यो। उसले अब म मालिकनी भएँ, म दोस्रो कान्छी बुढी भएँ भन्ने उसको रबाफ होला नि त। अनि उसले त्यो व्यवहार गर्न थालेपछि सारालाई मन दुख्यो र उसले भने गेट आउट, त मेरो नोकर्नी होस्, गेट आउट भनेर उसलाई बच्चासहित उसलाई लगाएर दियो, घरबाट निकालिदियो।
निकालिदियो, घर निकालिदियो।
अब ऊ त खान बस्नको समस्या हुँदाखेरि, ऊ दुःखमा हुँदाखेरि, मर्न खोज्दा परमेश्वरको स्वर्गदूतले आएर उसलाई पानीको व्यवस्था गरिदिएको छ अनि ऊ बाँचेको छ, उसको लागि आशिषको प्रतिज्ञा पनि गरिएको छ। त्यसपछि त्यही साराको नोकर्नीले हागारले परमेश्वरको नाम चाहिँ एल रोई, त्यो ठाउँ कुवा जो पानी पाएको छ त्यसको नाम पनि वास्ता गर्ने परमेश्वर, देख्नुहुने परमेश्वर भन्ने हिसाबले गर्यो। अर्थात् बुबा आमा जस्तै नै ऊ आफ्नो परिवारबाट पर थियो, तर दुःखमा हुँदाखेरि, तिरस्कृत हुँदा, उपेक्षित हुँदाखेरि पनि परमेश्वरले उपेक्षा गर्नु भएन, हेर्नुभयो, देख्नुभयो। एल रोई, वास्ता फिक्री गर्ने परमेश्वर। अब यही कुरा नयाँ नियममा पनि आएर हेर्ने हो भने येशूको चरित्रमा एकदमै देखिन्छ। येशूको चरित्रमा जस्तै विधवा, एकजना स्त्रीको विधवाको छोराको लास लगिँदै थियो, येशूले त्यो कुरा देख्नुभयो, he sees क्या, अनि उहाँले देखेर ठुलो ठुलो हेरेर बस्नु भएन, तर उहाँले एक्सन लिनुभयो, अर्थीलाई छुनुभयो र आमाको पीडा देखेर नरुनु भनेर भन्नुभयो त्यो विधवा स्त्रीलाई। त्यसपछि युवकलाई पनि, हे युवक उठ भनेर उहाँले बोल्नुभयो र उठेर ऊ जीवित भयो, आमाको जिम्मामा लगाइदिनु भयो। भनेपछि नयाँ नियममा पनि येशूको जीवनमा एल रोईपना देखिन्छ, वास्ता फिक्री गर्ने परमेश्वर। र उहाँले शिक्षा दिनु हुँदाखेरि भोजन पनि खान दिनुभयो के, वास्ता गर्ने, केवल ए तिमीहरू वचन मात्र सुन भन्नु भएन, तर शरीरको पनि वास्ता गरेर तिमीहरूको म फिक्री गर्ने परमेश्वर हुँ भनेर त्यो एल रोईपना येशू प्रभुले आफ्नो जीवनमा देखाउनु भयो।
अनि यो हजुर हो,
त्यसैले कोही कोही मुसलमानहरूले, मुस्लिम एपोलोजेटिक्सहरूले चाहिँ येशूले कहाँ म परमेश्वर हुँ भनेर भन्नुभएको छ भनेर सोध्नुहुन्छ नि, हो यो क्षेत्रमा पनि एल रोईपना येशूले आफ्नो जीवनमा यसरी पनि देखाउनु भएको छ।
प्रश्न गर्छन् त हो।
उहाँको नाम जो पुरानो नियममा छ त्यो चिज उहाँको कामद्वारा उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यसले देखिन्छ। अब सिक्नुपर्ने कुरा के हो, हामी लिडरको रूपमा पनि
होइन, हागारले त्यो हुँदै गर्दाखेरि जस्तो कि हागार र उहाँको छोरा इस्माइल र त्यसबाट चाहिँ मुस्लिम समुदाय आयो भनेपछि त्यहाँ पनि त परमेश्वर हुनुहुँदो रहेछ त्यसो भए त अहिलेसम्म पनि,
समुदाय आयो, अवश्य पनि, अवश्य पनि परमेश्वरले त हागारलाई
किनकि यो नाम अनुसार त उनीहरूलाई संरक्षण गर्ने, समर्थन गर्ने, रक्षा गर्ने
अवश्य पनि छ,
अद्भुत छ त फेरि यो त गहिरामा जाने हो भने त
अवश्य पनि परमेश्वरले हागार, अब एउटा कुरा रोचक के हो भने अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको थियो, म तेरो सन्तानलाई आकाशको तारा जत्तिकै बनाउनेछु, तेरो सन्तानबाट आशिषित हुनेछ संसार भनेर भनिसक्नु भएको थियो। त्यो आशीर्वाद त लागिसक्यो नि त, परमेश्वरले करार बनाइसक्नु भएको छ यो घटना हुनुभन्दा अगाडि नै। अब हो अब्राहमले गल्ती गर्यो, श्रीमतीले कचकच धेरै गरेको कारणले नाइ भन्न सकेन र नोकर्नीबाट बच्चा जन्मायो। तर अब्राहम त आशिषको पात्र, उसँग करार स्थापना भइसकेको थियो र ऊबाट बिउ जो हागारमा गएको छ त्यो बिउ पनि आशिषित मान्छेकै बिउ भएको कारणले गर्दाखेरि परमेश्वरले फेरि हागारको सन्तानलाई पनि आशिष दिनुभयो र हागारको सन्तान वा आजभोलि मुसलमानहरूले हागारलाई हाम्रो विश्वासको माता भनेर मान्छन्। हाम्रो चाहिँ किनभने हागारकै त्यही सन्तानको कुरालाई हेर्ने हो भने मोहम्मद चाहिँ त्यो हागारकै सन्तानबाट जन्मेको देखिन्छ कति कुल पछि। त्यसैले हाम्रो विश्वासको माता चाहिँ हागार हो भनेर मुस्लिम साथीभाइहरूले पनि स्वीकार गर्नुहुन्छ।
यसलाई काट्ने कुनै ऊ छैन। अर्को नाम के छ?
अब त्यसैले एलरोई वास्ता गर्ने परमेश्वर, फिक्री गर्ने परमेश्वर है, उहाँले हरेक मानव जातिलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। तपाईँको दुःख तपाईँले मात्रै देखेको छ, कसैले बुझेको छैन भन्ने लाग्छ भने होइन, त्यसो होइन। परमेश्वरले देख्नुहुन्छ, बुझ्नुहुन्छ र हामीले उहाँसँग पुकारा गर्न सक्छौँ र उहाँले आफ्नो समयमा त्यसको उत्तर दिनुहुन्छ। हाम्रो आँसु उहाँलाई थाहा छ अनि उहाँ फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कुरा भन्दै गर्दाखेरि मैले आफैलाई पनि भनिराखेको छु, परमेश्वर मेरो पनि वास्ता गर्ने परमेश्वर। अवस्था नाजुक होला, बिग्रिँदै गरेको होला, त शारीरिक तवरले, कसैको आर्थिक तवरले, मानसिक रूपमा हरेक पक्षबाट अप्ठ्यारो अवस्थामा हामी जान सक्छौँ, तर पनि गड सिज, परमेश्वरले वास्ता गर्नुहुन्छ। He knows, he cares भन्ने म्यासेज चाहिँ एल रोई भन्ने शब्दले दिन्छ। अर्को शब्दलाई हामीले हेर्ने हो भने एल सदाई। आजको निम्ति हामीले पाँचवटा मात्रै प्रयोग गर्दैछौँ नि, समय छोटो पछि उ गर्नको निम्ति।
छोटो छ।
एल सदाई भन्ने शब्द पनि छ बाइबलमा। एल सदाई शब्दको अर्थ सर्वशक्तिमान भन्ने कुरा हो। सर्वै शक्तिले पूर्ण, उहाँको शक्तिको सिमाना छैन, उहाँ असीमित तपाईँले महान हुनुहुन्छ भन्ने कुरा यो शब्दले बताउँछ। र एल सदाई वा अल पावरफुल भन्ने हिसाबमा हामीले हेर्न सक्छौँ। र कोही कोही चर्चले त नेपालमा र इन्डियामा पनि यही नामबाट एल सदाई भन्ने शब्दबाट नै चर्च राखेको छ। एल सदाई भन्ने एउटा चर्च छ, बडो राम्रो छ।
त्यो कहाँ चाहिँ प्रयोग, कुन चाहिँ उसमा प्रयोग हुन्छ?
ओके, यो कहाँ चाहिँ प्रयोग गरेको छ? यो नाम चाहिँ परमेश्वरले पहिलो पटक अब्राहमलाई प्रकट गर्नुभएको देखिन्छ। उत्पत्ति 17 अध्यायमा तपाईँले हेर्नुभयो भने अब्राहम बाँझो नै छ, उसको बालबच्चा भएको छैन, ऊ प्रशस्त धनी एकजना मान्छे हो, सम्पत्ति टन्नै छ। परमेश्वरले अगाडि बोल्नु भएको थियो म तँलाई सन्तान दिनेछु भनेर, तर उसको बच्चा भएको छैन। अनि यो बिचमा पनि परमेश्वरले फेरि उसलाई भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ। अब यहाँ चाहिँ नेपाली बाइबलमा पनि म सर्वशक्तिमान परमेश्वर हुँ भन्ने त्यो शब्द नै चलाएको छ। त्यो चाहिँ ठ्याक्कै मिल्न जान गयो, म एल्सदाई हुँ भन्ने शब्दको बदलीमा म सर्वशक्तिमान परमेश्वर हुँ। त्यसलाई हिब्रूमा लाने भने म एल्सदाई हुँ, मेरो कुरा सुन, तँलाई म आशिष दिनेछु। अर्थात् जब परमेश्वरले म एल्सदाई हुँ भनेर भन्नु हुँदै गर्दाखेरि परमेश्वरले निर्दिष्ट तपाईँले अब्राहमलाई तोकेर केही कुरा भन्दै हुनुहुन्छ। अब्राहम धनी छ, टन्नै पैसा छ, तर अब्राहमको समस्या के छ? उसको वर्षौंसम्म बिहा गर्दाखेरि पनि बच्चा भएको छैन। अब बाइबलले हामीलाई के पनि बताउँछ भने अब्राहम 100 वर्ष पुगिसकेको छ, उसको पत्नी साराई 90 वर्ष पुगेको छ र झन्डै झन्डै 89 वर्ष हुँदाखेरि फेरि परमेश्वरले बोल्नु हुँदाखेरि आउँदो साल तेरो बच्चा हुनेछ भनेर फेरि बोल्नुभयो। प्राकृतिक तपाईँले अब्राहमले भन्न सक्थ्यो, आइ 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 यो कस्तो नचाहिने कुरा, किनभने मेरो बुढीको महिनावारी बन्द भएको वर्षौँ भइसक्यो, महिनावारी नै छैन यसको, बच्चा कहाँ हुन्छ? प्राकृतिक तपाईँले साइन्टिफिक माइन्ड लगाउने हो भने उसको लजिक ठिकै थियो, सम्भवतः उसले त्यही सोचेको थियो, अब म बाँझो भएर सन्तानविहीन भएर नै म यसरी नै अपुताली भएर नै है म मर्नेछु भन्ने उसको सोचाइ थियो होला। तर परमेश्वरले उसलाई म एल्सदाई हुँ भनेर भन्नु हुँदाखेरि मेरो शक्तिको सिमाना छैन, म प्रकृतिको नियमभित्र पनि बस्दिनँ, म असीमित तपाईँले एल्सदाई हुँ, महान परमेश्वर हुँ भनेर परमेश्वरले अब्राहमलाई रिमाइन्ड, सम्झना गराउँदै हुनुहुन्थ्यो। तैँले मेरो चरित्रमा विश्वास गर, मेरो गुणलाई तैँले हेर, तैँले प्राकृतिक नियमले जो सोच्दैछस् म प्रकृतिको नियमभन्दा बाहिर गएर पनि काम गर्न सक्छु। प्रकृतिको नियमले साराको गर्भ हुने कुनै पनि चान्स थिएन, महिनावारी बन्द भइसकेको थियो वर्षौँ अगाडिदेखि। फेरि प्रकृतिको नियमले पनि के भन्छ भने जबसम्म महिलाहरूको महिनावारी जारी भइरहन्छ त्यो बेलासम्म बच्चा पाउने सम्भावना हुन्छ, यो प्रकृतिको नियम हो। तर अब्राहमको केसमा, साराईको केसमा यो छैन, महिनावारी वर्षौँ बन्द भएको छ। त्यही भएर साराईले पनि विरोध गरेको छ नि, स्वर्गदूतले आएर अब्राहमलाई भनेको छ, ए आउँदो साल तेरो बच्चा हुनेछ, यही समयमा आउँदो साल तेरो सन्तान हुनेछ। अब्राहमसँग स्वर्गदूत कुरा गर्दै थियो, साराईले लुकेर सुनिरहेको थियो र साराई हाँस्न थाल्यो, नचाहिने कुरा गर्छु म, चौरी परेको बुढी, थारो बुढी, म महिनावारी पनि बन्द नहुने को कुरा गर्ने। साराईलाई त्यो स्वर्गदूत हो भन्ने कुरा थाहा थिएन, स्वर्गबाट पठाइएको म्यासेन्जर हो भन्ने कुरा थाहा थिएन। र त्यो स्वर्गदूतले ए किन हाँसिस भन्दाखेरि म हाँसेकै छैन पनि भनेर ढाँट्या छ। भनेपछि परमेश्वरले साराईलाई पनि भन्दै हुनुहुन्छ, nothing is impossible in God. कतिपय बाइबलको पदहरूमा के परमेश्वरको निम्ति कुनै कुरा कठिन छ र भनेर परमेश्वर आफैले सोध्नु भएको छ। अब्राहमले दिनुपर्ने उत्तर के थियो? Nothing is impossible. Adonai, तपाईँमा केही पनि असम्भव छैन। किन भन्दाखेरि उत्पत्ति फेरि 1 अध्यायको 1 पद एलोहिमसँग पनि जोडिया छ। उहाँले शून्यताबाट त सारा संसार बनाउनु भयो भने यो बाझो कोखमा आश्चर्य कर्म गर्नलाई के ठुलो कुरा हो र गर्भ दिनलाई। त्यसैले त्यो कुरा बुझ भनेर परमेश्वरले भन्नुभएको। त्यसैले यहुदी जातिहरूको सुरुवातमा पनि परमेश्वरले एल शदाईको पारा देखाउनु भएको छ। उहाँको त्यो चरित्र, उहाँको स्वभावलाई व्यक्त गर्नुभएको छ। म असीमित तपाईँले महान छु, म मान्छेले जस्तै लिमिट बक्समा रहेर काम गर्ने व्यक्ति होइन, म तिमीहरूको बक्सभन्दा पनि, तिमीहरूको लजिकभन्दा पनि माथि छु र म जे पनि गर्न सक्छु मैले चाहेँ भने भन्ने कुरा चाहिँ उहाँले भन्न सक्नुभएको। र साँच्चै नै त्यही अनुसार अब्राहम 100 वर्षको हुँदाखेरि साराई 90 वर्षको थियो र त्यो बेलामा इसाक जन्म्यो र त्यही इसाकबाट हामी देख्छौँ याकुब आयो, याकुबबाट 12 कुल आयो र त्यही 12 कुलबाट इजरायल जो जाति छ, यहुदीहरू छ, अनि त्यही यहुदी जातिहरूबाट अहिले संसारमा टप लेभलका बिजनेसम्यानहरू, टप लेभलका वैज्ञानिकहरू, टप लेभलका शिक्षाविदहरू, मनोविज्ञहरू, कृषिका विदहरू, मल्टी गिफ्टेड टप लेभलका मानिसहरू त्यही कुलबाट आएको छ जो परमेश्वरले अब्राहमलाई बोल्नु भएको थियो, त्यो कुरा उहाँले पुरा गर्नुभयो। त्यसैले एल्सदाईको अर्को एउटा राम्रो पक्ष, एल्सदाई चाहिँ एल रोईसँग पनि जोडिया छ। धेरै मान्छेले चाहिँ यो कुरा याद गर्दैन। एल्सदाई भनेर भन्दा सृष्टिकर्ता मात्रै भनेर बुझ्छ, तर यो एल्सदाईको दोस्रो पाटो, सिक्काको दुईटा पाटा हुन्छ भने जस्तै सिक्काको अर्को पाटा चाहिँ वास्ता गर्ने नै हो, धाई आमा जस्तै नै। भनेपछि शक्तिले पूर्ण तर पनि काइन्ड, दया, कृपा, अनुग्रहले पूर्ण। संसारिक हिसाबले हेर्ने हो भने बलियो मान्छे, पदमा भएको मान्छेहरू क्रूर देखिन्छ वा प्रेमिलो, दयालु, मायालु, कोमल देखिँदैन है। तर बाइबलको परमेश्वर एल्सदाई हुँदा हुँदै पनि एल रोई पनि हुनुहुन्छ, वास्ता गर्ने नर्स जस्तै नै, शिशुलाई दुध स्तनपान गराउने आमा जस्तै नै वा धाई आमा जस्तै नै त्यो प्रकारको कुरा बताएको छ। त्यही कारणले सायद हाम्रो अग्रजहरूले हाम्रो नेपाली भजन लेख्नु हुँदाखेरि एक नम्बरको भजनमा उकाबले झैँ चिलले जस्तै आमा जस्तै छोडेनन् कहिले पनि भन्ने कुरा बताएको छ नि। यसमा एल रोईपना पनि देखिन्छ, एल सदाईपना पनि देखिन्छ, झन्डै परमेश्वरको विभिन्न गुणहरू त्यसले बताउँछ।
अन्तिममा यहोवा, यहोवे
अन्तिममा यौवे। अब यो यौवे शब्द आजको निम्ति अन्तिम यौवे शब्द चाहिँ हिब्रू भाषामा हेर्नु भने YHWH भन्ने शब्द हुन्छ।
पाँचवटा मध्ये हो।
यो उच्चारण गर्दाखेरि चाहिँ यसको रोचकपना छ। यौवे, अब हामीले नेपालीमा यहोवे मेरो गोठालो भनेर गीत गाउँछौँ, त्यो यो भजन सङ्ग्रह 23 हामी देख्छौँ। यौना 10 अध्यायमा यसुले म असल गोठालो हुँ भनेर भन्नु हुँदाखेरि यो यौवेपनालाई देखिन्छ। अब यौवे शब्दको अर्थलाई हेर्नु हो भने पहिलो कुरा यसको उच्चारण गर्ने हिब्रू यो यहुदीहरूले उच्चारण गर्ने कुराको बारेमा अलिकति जानकारी दिउँ। जब मान्छेले सास लिन्छ नि, त्यो सास लिँदाखेरि यौवेपना चाहिँ निस्किएको हुन्छ भनेर यहुदीहरूले विश्वास गर्छन्। जस्तै तपाईँले मलाई ध्यान दिएर सुन्नु होला है त, मैले सास लिँदैछु, अब यसलाई मैले मुखैबाट लिएँ, सुन्दाखेरि यस्तो सुनिन्छ है, लिँदाखेरि यौ, फाल्दाखेरि वे आउँछ, यौवे। भनेपछि मान्छे जन्मेदेखि नमरेसम्म अन्तिम सास लिँदै गर्दाखेरि उसको सासले नै परमेश्वरको नाम लिइराखेको हुन्छ भन्ने अवधारणा पनि हो। तपाईँले ध्यान दिएर शान्त तपाईँले आफ्नो सास प्रत्येक सेकेन्डमा सास फेर्दाखेरि सुन्नुभयो भने यौवेको नाम उच्चारण गरिराखेको सबैले गर्छ, मुस्लिमले, बुद्धिस्टले, दसैँवटाले, नास्तिकले पनि गर्ने भयो।
प्रत्येक सेकेन्डमा यो बिना त मान्छे सबैले गर्छन् यो, हिन्दूले, मुस्लिमले, 10वटा धर्मले यो
भनेपछि हामी परमेश्वरबाट आएका हौँ, हामी उहाँको महिमाको निम्ति सृष्टि भएका छौँ भन्ने कुरा हाम्रो सासले पनि भन्दो रहेछ क्या। पहिलो सास चाहे आमाको गर्भमा हुँदाखेरि होला।
यो रियल हो त सर। अरूले कसरी लिन्छ त बाहिरका मान्छेहरूले? क्रिस्चियनले त एडप्ट गर्ने भइहाल्यो, सबैभन्दा राम्रो कुरो।
अब यसो यसलाई यसो भनौँ न, नबुझ्ने मान्छेहरूलाई त अर्थ न वर्थ गोविन्द गाई भन्ने कुरा छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबिड भन्ने त उखानै छ। नबुझ्ने मान्छेलाई त मनै पराउँदैन नि, केही पनि चाहिँदैन नि यो त। तर जब हामी बाइबलीय तपाईँले परमेश्वरको शब्द नामहरूको अर्थलाई बुझ्छौँ, यसले यो अर्थ बताउँछ। त्यसैले यो यसको आशय के हो भने उहाँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, एउटा कुरा। अनि अर्को कुरा, उहाँ जीवनको स्रोत, जीवनको कर्ता, जीवन दिने परमेश्वर र उहाँ यहोवा भनेको रिलेसनल परमेश्वर पनि हो, सम्बन्धमुखी। अब फेरि उत्पत्ति 1 अध्यायको 1 पदमा एलोहिमसँग पनि यसको कनेक्सन हुने भयो, बाजिएन। उहाँको हरेक नाम, गुण, चरित्र बाजिँदैन। उहाँ वास्ता गर्ने, सम्बन्धमुखी, मान्छेहरूसँग कुराकानी गर्न। अब यो यहोवाको बारेमा उत्पत्ति 2 अध्यायमा परमेश्वरले जब आदम हब्बालाई बनाउनु भएको हामी देख्छौँ, के अरे 3 अध्यायमा पनि यहोवा परमेश्वर नै अदनको बगैँचामा तिनीहरूलाई भेट्न आउनुभयो। आदम त कहाँ छस्? यहोवा सम्बन्धमुखी परमेश्वर, यहोवा आएर भेट्नुभयो भनेर त्यो शब्द चलाएको छ। त्यसैले बाइबलमा बेग्ला बेग्लै चरित्र, गुण झल्काउने कुराहरू विभिन्न समय काल परिस्थितिमा इतिहास बोकेका घटनाहरू स्मारिका भन्छौँ नि हामी, स्मारिका, हरेक नाम स्मारिका जस्तो नै त्यो छ। त्यसैले यो कुरा बुझ्न आवश्यक छ। मैले यसैको बारेमा गएको हप्तामा मात्र एउटा गीत तयारी पारेको छु। सायद युट्युबमा म केही समयमा यो हाल्नेछु। चितवनमा यसको फाइनल कामहरू भइराखेको छ। मैले यो पाँचवटा नामलाई प्रयोग गरेको छु र सास फेरेको चिजहरू पनि गरेको छु। सायद म तपाईँलाई रफ दिन सक्छु, सम्झाउनु होला। तपाईँले अन्तमा यो गीत पनि हाम्रो दर्शकहरूको निम्ति राखिदिन सक्नुहुन्छ। त्यसैले यो पाँचवटा लाई याद गर्ने हो भने इलोहिम परमेश्वर, उत्पत्ति 1 अध्यायको 1 पद अनुसार सृष्टिकर्ता, त्रिएक सृष्टिकर्ता परमेश्वर, सामाजिक परमेश्वर भन्ने कुरा पनि हामी बुझ्छौँ, एकलकाटे होइन। त्यसैले यो नाम, यो गुण हामीले बुझेपछि हामी पनि सामाजिक हुनुपर्छ, एकलकाटे होइन। अहिले हामी धेरै सम्प्रदायमा विभाजित छौँ। मेरो मात्र चर्च भए पुगिहाल्छ नि, मेरो जाति मात्र भए पनि पुग्छ भनेर साम्प्रदायिक मानसिकता छ नि। यो नाम आफैले सह अस्तित्वलाई स्वीकार गर्नलाई आह्वान गर्छ। जसले परमेश्वरलाई यो इलोहिमको रूपमा चिनेको छ, उसले एकतालाई मद्दत गर्छ, एकतामा ऊ आउन चाहन्छ। त्यस्तै गरिकन एडोनाई सर्वोच्च परमेश्वर, उहाँ सबैभन्दा माथि। कहिलेकाहीँ हामी पास्टर अगुवाहरूले म चाहिँ यो चर्चको मुख्य व्यक्ति हुँ भन्ने इम्प्रेसन हुनसक्छ, संस्थाको म हुँ, I am the boss भन्ने कुरा हामीले बुझ्नुपर्छ। Adonai is the boss, you are not the boss. हामी त एउटा सहकर्मी मात्र हौँ नि, उहाँले राख्नुभएको आशिष दिएर अनुग्रह गरेर राख्नुभएको। त्यसैले हामीले चाहिँ I am the boss भनेर चाहे देशको कुनै पनि अवधामा पुग्दाखेरि हाम्रो नेपाली मानसिकतामा चाहिँ एकदमै नराम्रो मानसिकता छ। संसारमा पनि अध्यक्ष हुनसाथ, मन्त्री हुनसाथ I am the boss, मलाई आदर गर, I am so and so भन्ने एउटा खराब मानसिकता छ। त्यही कुरा दुःखको कुरा चर्चको मानिसहरूमा पनि लिडरसिपमा पुग्न साथ I am the big boss भन्ने इम्प्रेसन, मेरोमा पैसा छ, मसँग पद छ, मलाई तैँले चाकडी गर्नुपर्छ भन्ने मानसिकता दिएको छ। यस्ता मान्छेहरूले पनि परमेश्वरको यो कुरालाई बुझौँ। गड is Adonai, परमेश्वर सर्वोच्च परमेश्वर हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ। हामी त उहाँको सहकर्मी, उहाँले हामीलाई सहकर्मीको रूपमा, सेवकको रूपमा बोलाउनु भएको छ। त्यसैले यसलाई आदर गर्न आवश्यक छ। एलरोई, वास्ता फिक्री गर्ने परमेश्वर, ब्युटिफुल नेम। एल्सदाई, अलिकति म एल्सदाईका साथीहरूलाई बिन्ती गर्छु, तपाईँहरूको चर्चको नाम एकदमै राम्रो छ एल्सदाई, परमेश्वरकोलाई आदर गरेर तपाईँले राख्नुभयो। तर तपाईँहरूले कहिलेकाहीँ हामी मात्रै विशेष चर्च, हामी मात्रै वरिष्ठ, अरू सबै चाहिँ नक्कली भन्ने इम्प्रेसन समाजलाई दिनुभएको छ, अरूसँग सङ्गति गर्न चाहनुहुन्न नि, त्यो चाहिँ स्पिरिचुअल प्राइड हो। साथीहरू, त्यो विचारलाई छोडिदिउँ। हुन त केही साथीहरू एल्सदाईकै पृष्ठभूमिबाट आएर अरूसँग मिल्ने काम पनि गरिराख्नु भएको छ। सुभाष सुब्बा सायद के हुनुहुन्थ्यो क्यारे, उहाँलाई सलाम गरेँ मैले। उहाँ जस्तै सबैसँग मिल्ने मानसिकता एल्सदाईका साथीहरूले गर्नुपर्छ भन्ने मेरो आशय छ, अनुरोध छ तपाईँलाई। किनभने एल्सदाई परमेश्वर हामी सम्बन्धमुखी पनि हुन आवश्यक छ। यहोवे अर्को कुरा, सम्बन्धमुखी परमेश्वर, हाम्रो जीवन, हाम्रो सास, हाम्रो ढुकढुकी, अनि उहाँ बिना हामी रित्तो छौँ, फोस्रो छौँ। माटोबाट जब बिरुवालाई तानेर निकालिन्छ त्यो मर्यो। माछा पानीमा रहनुपर्ने जात माछालाई पानीबाट निकालेपछि त्यो मर्यो। अनि हामी पनि परमेश्वरको स्वरूपमा बनेका हौँ। हामीले हाम्रो जीवनबाट परमेश्वरलाई निकाल्यौँ भने हामी पनि मर्यौँ आत्मिक तवरले। हामी आनन्द, खुसी, साँचो शान्ति, आनन्द उहाँबाट मात्र प्राप्त गर्न सक्छौँ। उहाँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। अनि यही कुरालाई येशू प्रभुले यूहन्नाको पुस्तकमा सातवटा बेग्ला बेग्लै किसिमले म हुँ भन्ने कुरा भन्नुभयो। कुनै अर्को दिन हामी त्यो विषयमा चर्चा गरौँला। आजको निम्ति यति नै। धन्यवाद। जय मसीह।